गाउँपालिकामा 6 घरमा उच्च गतिको विद्युत् प्रवाह हुँदा 60 घरमा क्षति पुगेको छ। उच्च गतिको विद्युत् प्रवाह हुँदा धारको ओडारे, भुवानेस्थान, भुन्या, इदा र बिरौटा टोलमा केही घरमा क्षति भएको हो। विद्युतको मुख्य र वितरण लाइन हावाले छोएपछि उच्च गतिको विद्युत् प्रवाह भएर स्थानीयवासीका घरमा जडान गरिएका meter box, television, computer, fridge, mobile, laptop लगायत उपकरणहरूमा क्षति पुगेको अध्यक्ष रामबहादुर खड्काले जानकारी दिनुभयो। भुन्या टोलमा जितबहादुर बरुवालको पसल जलेर 10 लाख भन्दा बढीको क्षति भएको छ। वडाका जनप्रतिनिधि र प्रहरीको टोलीले 60 घरमा क्षति पुगेको विवरण सङ्कलन गरेका छन्। 5 कुटानी पिसाने मिल र घरमा राखिएको मिटर बक्स जलेर क्षति भएको छ। 5 जना करेन्ट लागेर सामान्य घाइते भएका छन्। एकजना उपचारका लागि बेनी अस्पताल पठाइएको वडा अध्यक्षले बताउनुभयो। नेपाल विद्युत प्राधिकरण बेनी वितरण केन्द्रले विद्युत सर्ट हुनुको कारणबारे अध्ययन भइरहेको जनाएको छ। केन्द्रका प्रमुख प्रताप बरालले लाइन बन्द गरिएको र मर्मतका लागि बिहानै प्राविधिक टोली पठाउने बताउनुभयो। घार, सिख र घोडेपानी क्षेत्रमा विद्युत अवरुद्ध भएको छ। घारको मुक्तिमार्ग माविका प्राध्यापक ठगराज बरुवालले विद्युत प्राधिकरणले समयमै प्रसारण र वितरण लाइन मर्मत नगर्दा क्षति बेहोर्नुको साथै विद्युतीय दुर्घटनाको जोखिम बढेको बताउनुभयो।